गुड इभिनिङ, गुड इभिनिङ सबैलाई गुड इभिनिङ। आज मिति 2082 असार 8 गते। हजुरहरू खरिदारको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका अर्थात् तयारी गर्ने सोच बनाउनु भएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरूलाई प्र्याक्टिस गराउनका निमित्त टपिक वाइज क्लास लिएर फेरि पनि हामी हजुरहरूमा उपस्थित भइसकेका छौँ। आजको यस क्लासमा हामीले हेर्नेछौँ पृथ्वीको बनावट सम्बन्धी है। हामी अझै पनि सौर्यमण्डल टपिकमा नै रहेका छौँ है। हामीले युट्युबका विद्यार्थीहरूलाई चाहिँ आजको यस क्लासमा पृथ्वीको बनावट सम्बन्धी है के कस्ता एमसीक्यू क्वेसनहरू बन्न सक्छन् है, त्यसमा रहेर तपाईहरूलाई चाहिँ आजको यस क्लासमा मैले प्र्याक्टिस गराउने छु है। ल, लगभग विद्यार्थीहरू पनि जोडिसक्नु भएको छ है। अब कति पनि ढिला नगरी मैले क्लासलाई अगाडि बढाउन चाहे। त्योभन्दा पहिले है यदि तपाईँले खरिदारको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो है, खरिदारको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लासमा जोडिने हो है, लाइभ क्लासमा जोडिने हो है, जिरो लेभलदेखिको क्लासमा जोडिने हो भने स्क्रिनमा नम्बर छ, त्यो नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर मजाले बुझेर क्लासमा चाहिँ जोडिनु होला है। ल हेर्नुहोस्, तपाईँको पहिलो क्वेसन रहेको छ। क्वेसन नम्बर 1 ले के भनेको छ भन्दा आधुनिक अथवा वैज्ञानिक विचारधारा है अनुसार पृथ्वीको उत्पत्ति चाहिँ कसरी भएको मानिन्छ भन्ने क्वेसन। हेर्नुहोस् है, तपाईँको टपिक के छ? पृथ्वीको बनावट है। यही टपिक अन्तर्गत नै रहेर तपाईँको यो टपिकबाट के कस्ता एमसीक्यू क्वेसनहरू बन्न सक्छन् भनेर त्यसमा रहेर तपाईँहरूलाई मैले प्र्याक्टिस गराउँदैछु है। क्वेसनहरू एकदम इम्पोर्टेन्ट छन्, क्वेसनहरू ध्यान दिएर हेर्नु होला है। पहिलो क्वेसनले के भनेको छ भन्दा आधुनिक अथवा तपाईँको चाहिँ वैज्ञानिक विचारधारा अनुसार है पृथ्वीको उत्पत्ति कसरी भएको मानिन्छ भन्ने क्वेसन अप्सनहरूमा हेर्नु होला है। अप्सन ए ले भन्छ तपाईँको चाहिँ सौर्यमण्डल, अप्सन बी ले भन्छ ईश्वरको इच्छा अनुसार है, सी ले भन्छ तपाईँको चाहिँ ठुला ग्रहहरूको चाहिँ टक्करबाट है, तपाईँको चाहिँ डी ले भन्छ एक विशाल ज्वालामुखी विस्फोटबाट। भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला है, के हुन सक्ला भन्नुहोस् त। Option A B C D है। तपाईँलाई सोध्ने भने इक्जाममा सोध्ने भने तपाईँको यस्तै एमसीक्यू क्वेसन नै हेर्नुहोस् है, तपाईँलाई यस्तै एमसीक्यू क्वेसन नै सोध्ने हो है। तपाईँलाई एउटा क्वेसन दिने हो है, तपाईँको चारवटा अप्सनहरू हुन्छन्, यी चारवटा अप्सनहरू मध्ये तपाईँले एउटा अप्सन चाहिँ राइट एन्सर चुज गरेर तपाईँले टिक लाउनु पर्ने हुन्छ है। के हुन सक्ला? अप्सन नम्बर ए तपाईँको चाहिँ सौर्यमण्डल है। आधुनिक अथवा तपाईँको चाहिँ वैज्ञानिक विचारधारा अनुसार है पृथ्वीको उत्पत्ति चाहिँ तपाईँको सौर्यमण्डल है बाट भएको मानिन्छ। यो तपाईँले जानिराख्ने है, निकै इम्पोर्टेन्ट छ, तपाईँले यो जानिराख्ने है। यो तपाईँको फ्री क्लास मात्रै हो है। यदि अनलाइन क्लासमै जोडिने हो है, अनलाइन क्लासमै जोडेर एकदम जिरो लेभलदेखिको क्लासमा जोडिएर जिरो लेभलदेखि प्र्याक्टिस गर्ने हो भने स्क्रिनमा नम्बर छ, नम्बरमा कन्ट्याक्ट गरेर मजाले बुझेर तपाईँले क्लास लिन सक्नुहुन्छ है। हामीसँग त्यति धेरै टाइम पनि हुँदैन है, थोरै टाइम लिएर भए पनि मैले युट्युबका विद्यार्थीहरूलाई चाहिँ प्र्याक्टिस गराइ नै रहेको हुन्छु है। यदि क्लासै लिने हो भने स्क्रिनमा नम्बर छ, नम्बरमा कन्ट्याक्ट गरेर बुझ्नु होला है। अब तपाईँको क्वेसन नम्बर 2 ले के भन्छ त भन्दा है पृथ्वीको उत्पत्ति चाहिँ कहिले भएको मानिन्छ भन्ने क्वेसन। हेर्नुहोस् त क्वेसनले के भनेको छ, तपाईँको चाहिँ पृथ्वीको उत्पत्ति है कहिले भएको मानिन्छ भन्ने क्वेसन। कहिले होला भन्नुहोस् त, भन्नुहोस् त। 3 वर्ष पहिले है, लगभग तपाईँको चाहिँ 5.5 वर्ष पहिले है, करिब 5 अर्ब वर्ष पहिले, अप्सन डी लगभग 4.5 अर्ब वर्ष पहिले। भन्नुहोस् त क्वेसन नम्बर 2 को राइट आन्सर के हुन सक्ला? हो पक्कै पनि अप्सन नम्बर डी तपाईँको चाहिँ लगभग है 4.5 अर्ब वर्ष पहिले है पृथ्वीको उत्पत्ति चाहिँ तपाईँको लगभग 4.5 अर्ब वर्ष पहिले भएको मानिन्छ है। यो तपाईँले जान्नै पर्छ है, यो तपाईँले जान्नै पर्छ। अनि हेर्नुहोस् तपाईँको क्वेसन नम्बर 3 है। क्वेसन नम्बर 3 ले के भनेको छ भन्दा पृथ्वीको चाहिँ उत्पत्ति सम्बन्धी है राशि सिद्धान्त प्रस्तुत गर्ने विद्वान को हुन् भन्ने क्वेसन। हेर्नुहोस् है, क्वेसन फेरि मैले रिपिट गरिदिन चाहे, क्वेसन ध्यान दिएर बुझ्नु होला है। क्वेसन एकपटक बुझ्दैन भने मजाले रिपिट गरेर हेर्ने है, क्वेसन एकपटक बुझ्दैन भने मजाले रिपिट गरेर हेर्ने है। क्वेसन चाहिँ बुझ्नुपर्छ, क्वेसन नबुझ्दासम्म एन्सर के हो भनेर थाहा नै हुँदैन, त्यस कारणले क्वेसन चाहिँ मजाले बुझ्ने है। पृथ्वीको उत्पत्ति सम्बन्धी राशि सिद्धान्त चाहिँ प्रस्तुत गर्ने विद्वान को हुन् भन्ने क्वेसन। अप्सनहरूमा हेर्नु होला। अप्सन ए ले भन्छ तपाईँको जेम्स जिन्स है, अप्सन बी ले भन्छ चार्ल्स डार्विन, सी ले भन्छ तपाईँको चाहिँ अल्बर्ट आइन्स्टाइन है, अप्सन डी ले भन्छ इमानुएल कान्ट। ल भन्नुहोस् त क्वेसनको राइट एन्सर के हुन सक्ला? के हुन सक्ला भन्नुहोस् त, के हुन सक्ला? Option A B C D है। तपाईहरुमा चारवटा अप्सनहरू छन्, चारवटा अप्सनहरू मध्ये एउटा अप्सन तपाईले चुज गर्नुहोस्। अप्सन ए हो कि बी हो कि सी हो कि डी होला? तपाईको अप्सन नम्बर डी है, तपाईको चाहिँ इमानुएल कान्ट रहेको छ है, इमानुएल कान्ट रहेको छ। उनी चाहिँ कहाँका हुन् भनेर सोधिन सक्ला, जर्मनका हुन् है, उनी चाहिँ जर्मनका हुन् है। पृथ्वीको उत्पत्ति सम्बन्धी राशि सिद्धान्त चाहिँ प्रस्तुत गर्ने विद्वान तपाईको चाहिँ इमानुएल है कान्ट रहेका छन्। यो तपाईले जानिराख्ने है, यो तपाईले नाम जानिराख्ने। अब त्यसै गरी जाउँ हामी क्वेसन नम्बर तपाईको 4 मा है। क्वेसन नम्बर 4 ले के भनेको छ भन्दा पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट भएको हो भन्ने विचार राख्ने विद्वान को हुन् भन्ने क्वेसन। हेर्नुहोस् है, निकै इम्पोर्टेन्ट क्वेसन हो, हेर्नुहोस् यो पनि है, एकदम इम्पोर्टेन्ट क्वेसन हो। क्वेसनले के भनेको छ भन्दा पृथ्वीको उत्पत्ति चाहिँ सौर्यमण्डलबाट भएको हो भन्ने विचार राख्ने विद्वान को हुन् भन्ने क्वेसन। अप्सन ए मा हेर्नुहुन्छ भने इमानुएल कान्ट है, बी मा हेर्नुहुन्छ भने हेरोल्ड जेफ्रिज, तपाईको सी मा हेर्नुहुन्छ भने अल्फ्रेड है वेगेनर, डी मा हेर्नुहुन्छ भने बफन। ल भन्नुहोस् त क्वेसनको राइट आन्सर के हुन सक्ला? भन्नुहोस् त के हुन सक्ला? अप्सन नम्बर डी बफन है, अप्सन नम्बर डी बफन जानिराख्ने है। पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट भएको हो भन्ने विचार राख्ने विद्वान चाहिँ तपाईको बफन हुन् है। अप्सन नम्बर डी तपाईको राइट एन्सर हुन्छ। अब त्यसै गरी हेर्नुहोस् तपाईले क्वेसन नम्बर 5 है। क्वेसन नम्बर 5 ले के भनेको छ भन्दा सौर्यमण्डलको चाहिँ उत्पत्ति एक विशाल एवं है ग्यासीय निहारिकाबाट है निहारिकाबाट भएको र त्यसैबाट पृथ्वीको उत्पत्ति भएको हो भन्ने तपाईको चाहिँ विद्वान को हुन् भन्ने क्वेसन है। क्वेसन फेरि मैले रिपिट गरिदिन्छु है, क्वेसन अलि ध्यान दिएर हेर्नु होला। क्वेसनले के भनेको छ भन्दा सौर्यमण्डलको उत्पत्ति एक विशाल एवं ग्यासीय है निहारिकाबाट भएको र तपाईको चाहिँ है त्यसैबाट पृथ्वीको उत्पत्ति भएको हो भन्ने विद्वान को हुन् भन्ने क्वेसन। भन्नुहोस् त के हुन सक्ला यो क्वेसनको राइट आन्सर है? क्वेसन नम्बर 5 को राइट आन्सर के हुन सक्ला? के हुन सक्ला? हो, अप्सन नम्बर सी तपाईको चाहिँ लाप्लस है, लाप्लस तपाईको अप्सन नम्बर सी लाप्लस है। सौर्यमण्डलको उत्पत्ति एक विशाल एवं ग्यासीय निहारिकाबाट भएको र त्यसैबाट है पृथ्वीको उत्पत्ति भएको हो भन्ने विद्वान चाहिँ तपाईको Laplace, option number C Laplace है, तपाईको अप्सन नम्बर सी लाप्लस हुन्छ है, लाप्लस हुन्छ। अनि त्यसै गरी हेर्नुहोस् तपाईले क्वेसन नम्बर 6 मा है। क्वेसन नम्बर 6 ले के भनेको छ भन्दा सूर्यदेखि है, यहाँ सूर्य भएको छ, सूर्यदेखि पृथ्वी चाहिँ कति किलोमिटर टाढा रहेको छ भन्ने क्वेसन। हेर्नुहोस् त क्वेसनले के भनेको छ, सूर्यदेखि पृथ्वी चाहिँ कति किलोमिटर टाढा रहेको छ भन्ने क्वेसन। भन्नुहोस् त के हुन सक्ला? यो तपाईलाई प्र्याक्टिस गराइसकेको हेर्नुहोस् है, तपाईलाई यो प्र्याक्टिस गराइसकेको हो है, मिलाउनै पर्छ तपाईले यो क्वेसनको राइट आन्सर भन्नै पर्छ। भन्नुहोस् त के हुन सक्ला? हो, पक्कै पनि अप्सन नम्बर ए 14 करोड 88 लाख किलोमिटर है, अप्सन नम्बर ए ए ए भनेकाले चाहिँ मिलाउनु भएको छ है। सूर्यदेखि तपाईको पृथ्वी चाहिँ 14 करोड 88 लाख किलोमिटर टाढा रहेको छ है, यो तपाईले जानिराख्ने। अब त्यसै गरी हेर्नुहोस् तपाईको क्वेसन नम्बर 7। क्वेसन नम्बर 7 ले के भनेको छ भन्दा पृथ्वीको कुल क्षेत्रफल कति रहेको छ भन्ने क्वेसन। हेर्नुहोस् त पृथ्वीको चाहिँ कुल क्षेत्रफल एरिया है कति छ भन्ने क्वेसन। अप्सन ए 50 करोड वर्ग किलोमिटर, अप्सन बी 51 करोड वर्ग किलोमिटर, अप्सन सी 52 करोड वर्ग किलोमिटर, अप्सन डी 53 करोड वर्ग किलोमिटर। ल भन्नुहोस् त क्वेसनको राइट आन्सर के हुन सक्ला? के हुन सक्ला भन्नुहोस् त? Option A B C D है, अप्सन ए बी सी D के हुन सक्ला? के हुन सक्ला? Option A B C D. Option number B तपाईको चाहिँ 51 करोड वर्ग किलोमिटर है। पृथ्वीको क्षेत्रफल कति रहेको छ भनेर सोध्यो भने तपाईलाई 51 करोड वर्ग किलोमिटर भनिदिने है, यो तपाईले जानिराख्नु होला है। अनि त्यसै गरी हेर्नुहोस् तपाईले क्वेसन नम्बर 8 है। क्वेसन नम्बर 8 ले के भनेको छ भन्दा तपाईको चाहिँ 1 AU भन्नाले के बुझिन्छ भन्ने क्वेसन है। तपाईको AU भनेको चाहिँ अस्ट्रोनोमिकल है, अस्ट्रोनोमिकल युनिट हो है। यो भन्नाले चाहिँ तपाईको 1 AU भन्नाले के बुझिन्छ है, 1 अस्ट्रोनोमिकल युनिट भन्नाले के बुझिन्छ भन्ने क्वेसन। अप्सन ए मा हेर्नुहुन्छ भने सूर्य र है पृथ्वी बीचको दूरी, अप्सन बी मा हेर्नुहुन्छ भने पृथ्वीबाट है चन्द्रमा सम्मको दूरी, सीमा हेर्नुहुन्छ भने सूर्यबाट पृथ्वीसम्मको औसत दूरी है, डीमा हेर्नुहुन्छ भने सूर्यको व्यास। अब भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला? भन्नुहोस् त। Option A B C D मध्ये कुन चाहिँ होला? कुन चाहिँ होला? अप्सन नम्बर ए तपाईँको चाहिँ सूर्य र पृथ्वी बीचको दूरी है। 1 AU भन्नाले चाहिँ तपाईँको सूर्य र पृथ्वी बीचको दूरी बुझिन्छ है। यो तपाईँले जानिराख्ने है। केही कन्फ्युज छ र? छैन हैन? केही कन्फ्युज छ भने सोध्नु होला है। केही कन्फ्युज छ भने मजाले सोध्नु होला। अब त्यसै गरी जाउँ तपाईँको क्वेसन नम्बर 9 है। क्वेसन नम्बर 9 ले के भनेको छ भन्दा पृथ्वीको चाहिँ परिधि कति रहेको छ भन्ने क्वेसन है। पृथ्वीको चाहिँ है परिधि तपाईँको चाहिँ पृथ्वी भयो है, यो पृथ्वी भयो, यसको चारैतिरको है यो चारैतिर चाहिँ कति रहेको छ है, यो कति किलोमिटर रहेको छ भन्ने क्वेसन है। ल भन्नुहोस् त पृथ्वीको परिधि कति रहेको होला है, कति रहेको होला, कति रहेको होला? अप्सन नम्बर सी 40,000 किलोमिटर है। पृथ्वीको परिधि चाहिँ तपाईँको 40,000 किलोमिटर रहेको छ है। यो पनि तपाईँले जान्ने है। अब त्यसै गरी जाउँ हामी क्वेसन नम्बर तपाईँको 10 मा। क्वेसन नम्बर 10 ले के भनेको छ भन्दा पृथ्वीको ध्रुवीय व्यास भन्दा है भूमध्य रेखीय व्यास कति रहेको छ भन्ने क्वेसन। भन्नुहोस् त के हुन सक्ला? अप्सन नम्बर बी 42 किलोमिटर है। पृथ्वीको ध्रुवीय व्यास भन्दा है भूमध्य रेखीय व्यास चाहिँ तपाईँको 42 किलोमिटर रहेको छ है। यो पनि तपाईँले जान्ने, नोट गर्ने है, मजाले नोट गरेर राख्नु होला है, पछि तपाईँलाई रिभिजन गर्दा सजिलो हुन्छ। अनि त्यसै गरी हेर्नुहोस् तपाईँको क्वेसन नम्बर 11। क्वेसन नम्बर 11 ले के भनेको छ भन्दा पृथ्वीको ध्रुवमा थिचिएको र भूमध्य रेखामा है फुकेको हुँदा यसको ध्रुवीय व्यास 12,714 किलोमिटर छ भने भूमध्य रेखीय व्यास कति छ भन्ने क्वेसन। हेर्नुहोस् है, एकदम इम्पोर्टेन्ट क्वेसन हो। क्वेसन फेरि मैले रिपिट गरिदिन चाहे, क्वेसन चाहिँ ध्यान दिएर तपाईँले बुझ्नु होला है। पृथ्वीको चाहिँ ध्रुवमा है थिचिएको र भूमध्य रेखामा चाहिँ फुकेको हुँदा यसको ध्रुवीय व्यास चाहिँ है 12,714 किलोमिटर छ भने भूमध्य रेखीय व्यास कति छ भन्ने क्वेसन। ल भन्नुहोस् त कति होला, कति होला? 12,714 किलोमिटर हो कि है 12,742 किलोमिटर हो कि 12,756 किलोमिटर हो कि तपाईँको चाहिँ अप्सन डीमा रहेको छ 12,800 किलोमिटर होला। कति होला, कति होला क्वेसन नम्बर 11 को? हो पक्कै पनि अप्सन नम्बर सी तपाईँको चाहिँ 12,756 किलोमिटर है। पृथ्वीको चाहिँ ध्रुवमा थिचिएको र भूमध्य रेखामा फुकेको हुँदा पृथ्वीको ध्रुवीय व्यास चाहिँ 12,714 किलोमिटर छ भने भूमध्य रेखीय व्यास चाहिँ तपाईँको 12,756 किलोमिटर रहेको छ है। अप्सन नम्बर सी तपाईँको चाहिँ राइट एन्सर हुने भयो। अब त्यसै गरी हेर्नुहोस् तपाईँले क्वेसन नम्बर 12 है। क्वेसन नम्बर 12 ले के भनेको छ भन्दा पृथ्वीको चाहिँ बनावटलाई कति भागमा वर्गीकरण विभाजन गरिएको छ भन्ने क्वेसन। हेर्नुहोस् है, पृथ्वीको चाहिँ बनावटलाई कति भागमा विभाजन गरिएको छ भन्ने क्वेसन। ल भन्नुहोस् कति भागमा होला है, कति भागमा होला? अप्सन ए ले भनेको छ तपाईँको 2 भाग है, बी ले भनेको छ 3 भाग, सी ले भनेको छ 4 भाग र डी ले भनेको छ 5 भाग। कति होला, कति होला? अप्सन नम्बर तपाईँको चाहिँ बी 3 भागमा है। पृथ्वीको बनावटलाई चाहिँ तपाईँको 3 भागमा विभाजन गरिएको छ, वर्गीकरण गरिएको छ है। कुन कुन हुन् भन्नु होला है, तपाईँको चाहिँ यहाँनिर रहेको छ, यहाँ हेर्नु होला है। पृथ्वीको चाहिँ बनावटलाई है स्थल मण्डल है, तपाईँको चाहिँ मिश्रित मण्डल, त्यसै गरी केन्द्र मण्डल गरी तपाईँको चाहिँ 3 भागमा विभाजन गरिएको छ है। यो तपाईँहरूले नोट टिपेर राख्ने है, यो तपाईँको निकै इम्पोर्टेन्ट छ, तपाईँले यो नोट बनाएर राख्नु होला है। यो पनि तपाईँले जान्नै पर्छ। हेर्नुहोस् है, अब हेर्नुहोस् तपाईँको क्वेसन नम्बर 13। क्वेसन नम्बर 13 ले के भनेको छ भन्दा स्थल मण्डलको चाहिँ भित्री भाग है कुन धातुबाट बनेको छ भन्ने क्वेसन। अप्सन ए ले भन्छ तपाईँको चाहिँ एल्युमिनियम है, बी ले भन्छ तपाईँको फलाम, सी ले भन्छ तामा, डी ले भन्छ तपाईँको चाहिँ बसाल्ट। भन्नुहोस् त यो क्वेसनको राइट आन्सर के हुन सक्ला, के हुन सक्ला? अप्सन नम्बर डी तपाईँको चाहिँ बसाल्टबाट है। स्थल मण्डलको भित्री भाग चाहिँ तपाईँको बसाल्ट है धातुबाट बनेको छ है, यो तपाईँले जानिराख्ने है। अप्सन नम्बर डी तपाईँको राइट आन्सर रह्यो। अब त्यसै गरी हेर्नुहोस् तपाईँले क्वेसन नम्बर 14 है।
स्थलमण्डलको सबभन्दा माथि के रहेको छ भन्ने क्वेसन है। भन्नुहोस् त के रहेको छ, के रहेको छ? स्थलमण्डलको सबभन्दा माथि के रहेको छ है, के रहेको छ? अप्सन नम्बर ABCD है, अप्सन नम्बर ए वायुमण्डल भन्नुभएको छ, एकदम राइट आन्सर है, एकदम राइट आन्सर। स्थलमण्डलको सबभन्दा माथि चाहिँ तपाईँको वायुमण्डल रहेको छ है, वायुमण्डल रहेको छ। अप्सन नम्बर ए भनेकाले चाहिँ मिलाउनु भएको छ, हेर्नुहोस् है। अब त्यसै गरी हेर्नुहोस् तपाईँको क्वेसन नम्बर 15 मा, क्वेसन नम्बर 15 ले के भनेको छ भन्दा पृथ्वीको चाहिँ सबैभन्दा बाहिरी पातलो तह है स्थलमण्डल है को मोटाइ कति हुन्छ भन्ने क्वेसन। हेर्नुहोस् त क्वेसनले के भनेको छ, पृथ्वीको चाहिँ सबैभन्दा है बाहिरी पातलो तह स्थलमण्डलको मोटाइ चाहिँ कति हुन्छ भन्ने क्वेसन। कति हुन्छ होला? लगभग तपाईँको चाहिँ 50 किलोमिटर है। बीले भन्छ तपाईँको चाहिँ लगभग 60 किलोमिटर है, सीले भन्छ तपाईँको चाहिँ लगभग 70 किलोमिटर र डीले भन्छ तपाईँको चाहिँ लगभग 80 किलोमिटर। कति हुन सक्ला है, कति हुन सक्ला? अप्सन नम्बर बी तपाईँको चाहिँ लगभग 60 किलोमिटर है। पृथ्वीको सबैभन्दा बाहिरी है पातलो तह स्थलमण्डलको चाहिँ मोटाइ भनेको लगभग 60 किलोमिटर रहेको छ। यो तपाईँले जानिराख्ने है। अब हेर्नुहोस् तपाईँको क्वेसन नम्बर 16। क्वेसन नम्बर 16 ले के भनेको छ भन्दा पृथ्वीको वरिपरि फैलिएको ग्यासीय आवरण नै के हो भन्ने क्वेसन। हेर्नुहोस् है क्वेसनले के भनेको छ, पृथ्वीको चाहिँ वरिपरि है फैलिएको ग्यासीय आवरण नै के हो भन्ने क्वेसन। अप्सन ए ले भन्छ तपाईँको चाहिँ स्थलमण्डल, बी ले भन्छ वायुमण्डल, सी ले भन्छ तपाईँको जलमण्डल, डी ले भन्छ जैवमण्डल। भन्नुहोस् त यो क्वेसनको राइट आन्सर के हुन सक्ला, के हुन सक्ला भन्नुहोस् त, के हुन सक्ला? Option number A, option number B है, अप्सन नम्बर बी भन्नुभएको छ है। अप्सन नम्बर ए हुँदैन है, अप्सन नम्बर ए हुँदैन, अप्सन नम्बर बी तपाईँले चाहिँ वायुमण्डल हुन्छ है। पृथ्वीको वरिपरि फैलिएको ग्यासीय आवरण नै तपाईँको चाहिँ वायुमण्डल हो है। अप्सन नम्बर बी तपाईँको चाहिँ राइट आन्सर हुन्छ है। केही कन्फ्युज छ भने सोध्नु होला। अब हेर्नुहोस् तपाईँको क्वेसन नम्बर 17। क्वेसन नम्बर 17 ले के भनेको छ भन्दा पृथ्वी न धेरै तातो न धेरै चिसो हुने कारण के हो भन्ने क्वेसन है। पृथ्वी चाहिँ न धेरै तातो है न धेरै चिसो हुने कारण के हो भन्ने क्वेसन। भन्नुहोस् त के हुन सक्ला है? The space of the earth हो कि है, इकोस्फियर हो कि तपाईँको चाहिँ है the earth rotation speed हो कि है अब्सेन्स अफ एटमोस्फियर होला? के हुन सक्ला, के हुन सक्ला? अप्सन नम्बर बी इकोस्फियर है, अप्सन नम्बर बी इकोस्फियर है। पृथ्वी न धेरै तातो न धेरै चिसो हुने कारण चाहिँ है इकोस्फियर हो है, इकोस्फियर हो। अप्सन नम्बर बी तपाईँको चाहिँ राइट आन्सर हुने भयो है। अब जाउँ हामी तपाईँको क्वेसन नम्बर 18 मा है। क्वेसन नम्बर 18 ले के भनेको छ भन्दा समताप मण्डल भन्नाले कुन तहलाई बुझिन्छ भन्ने क्वेसन। भन्नुहोस् त समताप मण्डल भन्नाले कुन तहलाई बुझिन्छ भन्ने क्वेसन। कुन तहलाई होला, कुन तहलाई होला भन्नुहोस् त के हुन सक्ला, के हुन सक्ला? ट्राई गर्नुहोस् है, ट्राई गर्नुहोस्, मिलाउने ट्राई गर्नुहोस्। तपाईँले राइट एन्सर जान्नु भएन भने पनि म त्यसको राइट एन्सर भनिदिन्छु है। तपाईँले ट्राई चाहिँ गर्नुपर्छ, हेर्नुहोस् है, ट्राई चाहिँ गर्नुपर्छ है। भन्नुहोस् त option A B C D कुन चाहिँ होला, कुन चाहिँ होला? अप्सन नम्बर सी तपाईँको चाहिँ पृथ्वीको सतहबाट है 16 देखि 50 किलोमिटरसम्म, 50 किलोमिटर माथिसम्मको तह है। अप्सन नम्बर सी तपाईँको राइट आन्सर हुन्छ है। मजाले नोट गर्ने है, मजाले नोट बनाएर अध्ययन गर्नु होला। क्वेसन नम्बर 19 मा यहाँनिर के भनेको छ भन्दा पृथ्वीको सतहबाट उचाइ तथा है तापक्रमका आधारमा वायुमण्डलका 5 तह भनेको छ है। अब चाहिँ तपाईँको कुन तह है, कुन तह चाहिँ कति मिटर उचाइमा छ है भनेर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईँले यहाँनिरबाट मजाले बुझ्न सक्नुहुन्छ है। अब तपाईँको पहिलो छ तपाईँको एकमा दिएको छ निम्न मण्डल भनेको छ।
है। यो चाहिँ तपाईको सतहदेखि 16 किलोमिटर उचाइसम्म रहेको छ है, उचाइसम्म हुन्छ। अनि तपाईको अर्को दोस्रोमा छ है समताप मण्डल भनेको छ, यो चाहिँ तपाईको 16 देखि 50 किलोमिटर उचाइसम्म रहेको हुन्छ है। अनि तपाईको 3 मा छ है मध्य मण्डल भनेको छ, यो चाहिँ तपाईको 50 देखि है 80 किलोमिटर उचाइसम्म हुन्छ है। अनि तपाईको 4 मा छ तापीय मण्डल भनेको छ, यो चाहिँ तपाईको 80 देखि 720 किलोमिटर उचाइसम्म हुन्छ भने तपाईको चाहिँ 5 मा छ है बाह्य मण्डल भनेको छ, यो चाहिँ तपाईको 720 किलोमिटर देखि अन्तरिक्षसम्म हुन्छ है। तपाईको चाहिँ जम्मा जम्मी 5वटा मण्डलहरू रहेका छन् है, 5वटा तपाईको वायुमण्डल मण्डलहरू रहेका छन्, यो पनि जान्ने है। यो सबै तपाईले मजाले नोट गर्नु होला, सबै यो तपाईले जान्नुपर्छ। हेर्नुहोस् है, यो सबै तपाईले जान्नुपर्छ है, यो सबै तपाईले नोट गरेर टिपेर मजाले अध्ययन गर्नु होला। अब हेर्नुहोस् तपाईको क्वेसन नम्बर 20 आजको अन्तिम क्वेसन रहेको छ है, टाइम पनि भइसकेको छ। अब वायुमण्डलको ओजन तह कहाँ रहेको हुन्छ भन्ने क्वेसन है, वायुमण्डलको चाहिँ ओजन तह है कहाँ रहेको हुन्छ भन्ने क्वेसन। अप्सन ए ले भन्छ तपाईको चाहिँ ट्रोपोस्फियर है, बी ले भन्छ तपाईको चाहिँ स्ट्राटोस्फियर है, सी ले भन्छ तपाईको मेसोस्फियर है, डी ले भन्छ तपाईको चाहिँ थर्मोस्फियर। भन्नुहोस् त क्वेसनको राइट आन्सर के हुन सक्ला? सबैले मिलाइदिनुहोस् है। आजको अन्तिम क्वेसन रहेको छ क्वेसन नम्बर 20, सबैले मिलाइदिनुहोस् के हुन सक्ला, के हुन सक्ला है, सबैले मिलाउने ट्राई गर्ने है। आउँदैन भने पनि तपाईँले गेस गरिहाल्नुहोस् है, गेस गरिहाल्नुहोस्, के थाहा तपाईँले मिलाइहाल्नुहुन्छ कि होइन, गेस चाहिँ गर्नुहोस् हो। पक्कै पनि अप्सन नम्बर ए तपाईँको चाहिँ ट्रोपोस्फियर है, अप्सन नम्बर ए ट्रोपोस्फियर है। वायुमण्डलको ओजन तह चाहिँ ट्रोपोस्फियर मा रहेको छ है, रहेको हुन्छ। अप्सन नम्बर ए भनेकाले चाहिँ मिलाउनु भएको छ है। ल तपाईँको क्लास चाहिँ यति नै रह्यो, यति नै तपाईँहरूलाई हामीले प्र्याक्टिस गरायौँ, थोरै टाइम लिएर भए पनि है। हामीले चाहिँ युट्युबका विद्यार्थीहरूलाई आइतबार सोमबार 2 दिन है, 2 दिन चाहिँ हामीले खरिदारको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर टपिकमा रहेर प्र्याक्टिस गराउँछौँ है। तपाईँको चाहिँ मङ्गलबार, बुधबार, बिहिबार 3 दिन चाहिँ युट्युबका विद्यार्थीहरूलाई प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौँ लेभलको तयारी गर्दै बस्नुभएका विद्यार्थीहरूलाई सहज होस् भन्नका निमित्त है, इक्जाम अझ राम्रो बनाइदिनका निमित्त हामीले चाहिँ मिक्स क्वेसनहरू अल टपिकबाट लिएर प्र्याक्टिस गराउँछौँ। त्यसै गरी तपाईँको शुक्रबार र शनिबार है 2 दिन चाहिँ तपाईँको लोकसेवा तयारी गर्ने विद्यार्थीहरूलाई है तपाईँको चाहिँ खरिदारको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई सपोर्ट गर्ने क्लास है। त्यसै गरी प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौँ लेभलको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई सपोर्ट गर्ने क्लास लिएर चाहिँ हामीले शुक्रबार र शनिबार युट्युबका विद्यार्थीहरूलाई प्र्याक्टिस गराउँछौँ भने है, गराउँछौँ भने यदि तपाईँले चाहिँ खरिदारको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर अनलाइन क्लासै लिने हो है, अनलाइन क्लासमा जोडिने हो, एकदम जिरो लेभलदेखि क्लासमा जोडिने हो है, जिरो लेभलदेखि तीनवटै पेपरको तयारी गर्ने हो या एउटै पेपरको फर्स्ट पेपरको मात्रै तयारी गर्ने हो भने पनि है, फर्स्ट पेपरको मात्रै तयारी गर्ने हो भने पनि स्क्रिनमा नम्बर छ, त्यो नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर मजाले बुझ्न सक्नुहुन्छ भन्दै आजको यस क्लासबाट म बाहिरिन चाहे। हवस् त, धन्यवाद।